पशुपतिनाथ मन्दिर, मनोकामना मन्दिर, पाथिभरा मन्दिर, स्वर्गद्वारी मन्दिर मात्र यी चारवटा मन्दिरहरूको नेटवर्थ जोड्ने हो भने एक्लै पशुपतिनाथ मन्दिरको ट्रस्टको नाममा लगभग 150 करोड भन्दा बढी नगद रहेको छ भने बाँकी सुनदेखि अन्य जग्गा जमिनको जोड्न त अझ बाँकी नै छ। अर्थात् यति धेरै धन सम्पत्ति छ यी मन्दिरहरूसँग। यो त्यो पैसा हो जुन हाम्रो देशका जनताका हरेक दिन मन्दिरमा दिने दान अर्थात् भेटी बापत आउने गर्दछ या जम्मा हुने गर्दछ। एक वर्षभरिमा यो रकम हुन जान्छ लगभग 60 देखि 70 करोड रुपियाँ। यो एक्लै पशुपतिनाथ मन्दिरको मात्र हो, अन्यको रिपोर्ट त बाँकी नै छ। एउटा रिपोर्ट अनुसार नेपालमा एउटा आम मानिसले पनि आफ्नो सोसल ट्राभल एक्सपेन्सिभको रूपमा केही खर्च गर्दछ, प्रत्यक्ष वा अप्रत्यक्ष। तर हरेक व्यक्ति धार्मिक यात्रा अर्थात् रिलिजियस ट्राभल गर्ने गर्दछ, किन यो देशमा धर्मभन्दा माथि केही छैन। विश्वास र आस्थाको देश हो नेपाल। सायद त्यसैले पनि होला हामी आफूलाई देवभूमिमा जन्मेकोमा गर्व गर्ने गर्दछौँ। यदि हाम्रो गोल्ड रिजर्भको कुरा गर्ने हो भने हाम्रो देशको सरकारसँग सन् 2016 को डेटा हेर्ने हो भने लगभग 6.12 टन गोल्ड रिजर्भ रहेको थियो। तर अहिलेको डेटा हेर्दा सरकारसँग 4.18 टन लगभग सुन रिजर्भ रहेको छ। यता हाम्रो देशको मन्दिरहरूमा गोल्डको कुरा गर्ने हो भने लगभग 107 देखि 108 किलोग्राम जति सुन त जलहरीका लागि प्रयोग गर्ने गरी काम सुरु भएको छ, जसको आजको मितिमा भ्यालुएसन रहेको छ लगभग 90 करोडदेखि 1 अर्ब रुपियाँसम्म। एकछिन एकछिन, यी सबै मन्दिरहरूमा यति धेरै पैसा कहाँबाट आउने गर्दछ र यी सबै मन्दिरहरूमा यति धेरै पैसा आएकोमा कसैले पनि किन सोधखोज गर्दैन? वास्तवमा यी सबै पैसा कहाँ खर्च गरिन्छ? हाम्रो देशको सरकारलाई यी सबैबाट कसरी फाइदा हुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तपाई र हाम्रो जीवनमा यो कुराले के कस्तो महत्त्व राख्छ वा फरक पार्छ? तर यो सबै कुरालाई बुझ्न बुझाउनु अघि हामी बुझ्ने प्रयास गरौँ कि यी सबै मन्दिरहरूमा यति धेरै पैसा आउँछ कहाँबाट? प्रस्तुत छ मन्दिरहरूको बिजनेस मोडेलको 7वटा आधारहरू, जसमा रहेर देशमा जुनसुकै मन्दिरहरूमा पैसा जम्मा हुने गर्दछ त्यो मोडेल तपाईले बुझ्नुहुनेछ। पहिलो आधार हो डोनेसन। यसभित्र पनि दुईवटा मोडेलले काम गर्दछ। पहिलो, कुनै पनि मन्दिरमा राखेको दानपेटी अर्थात् डोनेसन बक्स, जसमा दैनिक मानिसहरूले सानोभन्दा सानो रकम दान दिने गर्छन्। यो रकम यति सानो हुन्छ कि यसको कुनै पनि हिसाब किताब वा लेखाजोखा रेकर्डमा आउँदैन। अब कुरा गरौँ दोस्रो मोडेल भनेको स्लिप डोनेसन। तपाईहरूले ध्यान दिनुभएको छ भने सम्झना होला, तपाई हामीले केही रकम मन्दिरको नाममा दिँदा त्यस बापत एउटा रसिद तपाईले पाउनुहुन्छ। यो रिसिप्ट भनेको एक किसिमको प्रुफ वा प्रमाण हुन्छ कि तपाईले त्यस मन्दिरमा आर्थिक सहयोग गर्नुभएको छ भनेर। र प्रायजसो अवस्थामा यसमा दिइने रकम अलि ठुलो नै हुन्छ। यो रकम भनेको विशेष डोनेसन दिने मानिसलाई कर अर्थात् ट्याक्समा पनि फाइदा मिल्छ भनेर हो। साथै मन्दिर समितिका लागि यस रकमको रेकर्ड राख्न अनिवार्य हुन्छ वा सहज हुन्छ भनेर पनि हो। अब कुरा गरौँ दोस्रो आधार, जसलाई नाम दिएको छ डिपोजिट इन्ट्रेस्ट। यसमा पनि दुईवटा मोडेलहरूले विशेष रूपमा काम गर्दछन्। पहिलो क्यास डिपोजिट र अर्को हो फिक्स डिपोजिट। मन्दिरहरूले आफ्नो मन्दिरमा जम्मा भएको पैसालाई बैंकमा मन्दिरको नाममा खाता खोलेर क्यास र फिक्स डिपोजिट गर्ने गर्दछन् र आफ्नो बचतमाथिको ब्याज प्राप्त गर्ने गर्दछन्। यसलाई डिपोजिट इन्ट्रेस्ट भनिन्छ। तेस्रो आधार रहेको छ एसेट क्यास फ्लो। यसमा धेरैजसो मन्दिरहरूसँग धेरै ठूलो मात्रामा एसेटहरू हुन्छन्, जस्तै कि जग्गा जमिन। मन्दिरको व्यवस्थापन समितिले मन्दिर आसपासका जग्गा जमिन वा मन्दिर समितिको नाममा रहेको जग्गाहरू भाडामा दिई वा त्यसमाथि संरचना निर्माण गरी भाडा दर रेट तोकेर प्रत्येक महिना भाडा सङ्कलन गरी मन्दिरहरूलाई फाइदा हुने गरी आय स्रोत बढाउने काम, जो कि राम्रो पनि हो, गरिन्छ। यसपछि आउँछ चौथो आधार, जुन हो प्रोडक्ट सेल। धेरैजसो मन्दिरहरूले आफ्नो मन्दिरको नाममा वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग हुने हिसाबले साना ठुला रूपमा धार्मिक पुस्तकहरू, धूपबत्ती, अगरबत्ती र यस्तै गरी अन्य धार्मिक पूजापाठका सामग्रीहरू जुन मन्दिरलाई नै सहयोग हुने गरी बिक्री वितरण गर्ने गरिन्छ। यसमा यात्रु वा श्रद्धालुहरूलाई कुनै जोर जबरजस्ती हुँदैन, तर पनि मन्दिरलाई सहयोग हुने गरी त्यसलाई तपाई हाम्रो समक्ष प्रस्तुत यसरी गरिन्छ कि हामी त्यसलाई सहजै स्वीकार गर्छौं, अस्वीकार गर्न सक्दैनौं। पाँचौं आधार भनेको अक्सन अर्थात् लिलामी। मन्दिरहरूमा मानिसहरूले आफ्नो मनोकामना पूर्ण भएपछि धेरै प्रकारका सामग्रीहरू दान दिने गर्छन् वा चढाउने गर्छन् वा अर्पण गर्ने गर्छन्। ती सबै भौतिक वस्तुहरू मन्दिरलाई काम नलाग्ने गरी पनि दानमा आएका हुन्छन्। यस्ता सामानहरूलाई मन्दिर व्यवस्थापन समितिले पुनः निलामी गरी आम मानिसहरूलाई बिक्री गरी सो पैसालाई मन्दिरको विकासका लागि खर्च गर्ने गर्दछ। छैटौं आधार भनेको टिकट सेलिङ। अब तपाई भन्नुहोला मन्दिरहरूमा त प्रवेश निशुल्क नै हुन्छ, अनि टिकट भनेको के त? कुनै पनि मन्दिरहरूमा VIP entry, special pass, VIP दर्शन आदि इत्यादि। उदाहरणको लागि पशुपतिनाथ मन्दिरमा मन्दिरभित्र मेन ढोका खुल्ने निश्चित समय हुन्छ, तर यदि तपाई खर्च गर्नुहुन्छ भने स्पेसल तपाईको लागि पूजाका लागि ढोका खुल्छ। अब सातौं अर्थात् अन्तिम आधार भनेको धार्मिक कार्यक्रम। केही मन्दिरहरूद्वारा साना पूजाआजादेखि ठूला ठूला धार्मिक कार्यक्रमहरू केही मन्दिरको समितिहरूद्वारा नै गर्ने गरिन्छ, जसलाई आयोजना गर्दा डोनेसनदेखि भेटी चढावासम्म लिने गरिन्छ। यहाँसम्म कि विज्ञापन गर्दा स्पोन्सर्स पनि रहन्छन्। यो सबै पैसा मन्दिरकै नाममा जाने गर्दछ। यो त भयो मन्दिरमा पैसा कहाँ कहाँबाट आउने गर्दछ भन्ने कुरा। अब कुरा गरौँ यो आएको पैसा वास्तवमा खर्च कहाँ कहाँ हुने गर्दछ त। यो कुरा बुझ्न बुझाउनका लागि सबैभन्दा पहिले मन्दिरको अपरेसनल मोडेललाई बुझ्ने प्रयास गरौँ। केही मन्दिरहरूले आफ्नो खर्च विवरण सार्वजनिक गर्ने गर्दछन्, जसको आधारमा हामी खर्च हुने आधारहरू बुझ्न सक्छौँ। सबैभन्दा पहिलो रहेको छ तलब भत्ता आदि। मन्दिर व्यवस्थापन समितिमा खट्ने सबै कर्मचारीहरूको तलब भत्ता यसै भित्र पर्दछ। दोस्रो भनेको मेन्टेनेन्स र रिपेयर। मन्दिर व्यवस्थापन समितिले मन्दिरलाई विकास क्रम अनुसार अघि बढाउन सानादेखि ठूला रिपेयर र मर्मत गराउँदै लैजानु पर्ने हुन्छ, ताकि मन्दिर राम्रो र व्यवस्थित देखियोस्। तेस्रो भनेको हो र मेटेरियल सोर्सिङ। धेरैजसो मन्दिरहरूले आफ्नो ट्रस्टमा आर्थिक सहयोग हुने हिसाबले धार्मिक पुस्तक, धार्मिक पूजाआजाका सामग्री आदि इत्यादि बनाउनका लागि कच्चा पदार्थ खरिद गर्नु पर्ने हुन्छ। सो त्यसका लागि खर्च पनि हुन्छ। यसरी अर्को एउटा खर्च अन्तर्गत पर्दछ ग्रान्ट एड। धेरैजसो मन्दिरहरूको पैसा उनीहरूद्वारा सञ्चालित बालाश्रम, वृद्धाश्रम, अस्पताल, स्कुल आदि कुराहरूमा मन्दिरहरूको पैसा खर्च हुने गर्दछ। तर कतिपय मन्दिरहरू त आफ्नो आधिकारिक रूपमा वेबसाइट वा सोसल मिडिया वा कुनै पनि अफलाइन पत्र पत्रिका वा सूचना मार्फत सम्ममा पनि आफ्नो खर्च विवरण बाहिर ल्याउँदैनन्, एकदमै गोप्य राख्ने गर्छन्। आखिर किन त? नेपाल देशमा यहाँका आम मानिस धार्मिक त छँदैछन्, बाहिरबाट नेपाल घुम्न आउने पर्यटकहरू पनि यहाँ घुम्न आउँदा यहाँका पौराणिक मठ मन्दिर नघुमी वा दर्शन नगरी फर्कनै सक्दैनन्। भन्नुको तात्पर्य के भने हाम्रो देशमा मन्दिरहरूले गर्दा पनि पर्यटकीय क्षेत्रलाई फाइदा पुगेको देखिन्छ, जसले गर्दा भन्न सकिन्छ कि हाम्रो देशको जिडिपीमा एउटा महत्त्वपूर्ण भूमिका सानो भए पनि मन्दिरहरूको रहेको छ। देशमा यदि टुरिज्मको एक भाग मठ मन्दिरहरू हुन्, यहाँसम्म त ठिक छ, तर अब यदि मन्दिरको बारेमा भित्री कुरा गर्ने हो भने एउटा प्रश्न मनभित्र खेल्ने गर्दछ। नेपालमा यति धेरै पर्यटकीय स्थल छन्, यति धेरै मन्दिरहरू छन्, मठहरू छन् वा भनौँ स्थलहरू छन्, यी सबै मन्दिरहरूको फाइनान्सियल अडिट वा भएको सम्पत्ति, जग्गा जमिन वा त्यहाँको फन्डको अडिट किन गराउँदैनन्? किन कहीँ कतै मन्दिरहरू बाहेक सबैजसो मन्दिरहरूले आफ्नो फाइनान्सियल अडिट नगराउँदा पनि सामान्य मानिसहरू यसप्रति सचेत नै छैनन् र यो सबै कुराबाट सरकार पनि अनभिज्ञ र मौन छ। छिमेकी मुलुक भारतको उडिसा राज्यका 13वटा मन्दिरहरूको अडिट गर्दा थाहा भयो कि त्यहाँ भएका 6वटा मन्दिरहरूको त प्रपर्टिज अर्थात् जग्गा जमिन दर्ता नै नभएका रहेछन्। यी 6वटा मन्दिरहरूले आफ्नो क्यासबुकलाई व्यवस्थापन नै गर्दो रहेनछन्। त्यसकारण पनि यो कुरा पत्ता लगाउन धेरै नै गाह्रो भएको थियो कि मन्दिरहरूमा कति पैसा आउँथ्यो र कति पैसा खर्च भएर मन्दिरबाट बाहिर जान्थ्यो।
अझ अडिट गर्दा के पनि थाहा भयो भने मन्दिरभित्र दानपेटीका बाहेक पनि विभिन्न मानिसहरूद्वारा ठाउँहरू कब्जा गरी भित्रभित्रै दानहरू लिने गरिन्थ्यो र मन्दिरभित्रबाट ठूलो रकम विभिन्न मानिसहरूद्वारा कब्जा गरी बाहिर लाने जस्ता क्रियाकलाप गरिन्थ्यो। अब यस भिडियोको अन्तिममा तपाई र हाम्रो जीवनमा यो सबै कुराले के कस्ता फरक वा प्रभाव पार्ने काम गर्दछ, आउनुहोस् त्यो कुरा गरौँ। हामी धर्ममा विश्वासी मानिसको रूपमा परिचित छौँ। मन्दिर जाँदा धर्मको नाममा बढी भावुक हुन्छौँ र तपाई हामीले चढाएको र दान दिएको त्यो पैसा मन्दिरलाई चलाउने केही भ्रष्ट मानिसहरूले के गर्छन्, कता खर्च गर्छन् कुनै जानकारी नै दिँदैनन्। सबै मन्दिर एउटै किसिमका हुन्छन् भन्ने कुरामा हामी सहमत हुँदैनौँ, तर अधिकतर मन्दिरहरूमा सञ्चालक समितिमा भएका केही एकजना भ्रष्ट सोचले प्रभाव पारेको हो। हामी कुनै धर्मको गलत प्रचार गर्ने भनेर होइन, कुनै निश्चित समूहको विपक्षमा पनि होइनौँ। हामी त केही मात्र जो धर्मको नाममा तपाई हामी सोझो मानिसहरूको श्रद्धापूर्वक अर्पण गरिएको पैसालाई सदुपयोग गर्दैछन् कि दुरुपयोग गर्दैछन् भन्ने कुरा, त्यस कुराको लेखाजोखा सार्वजनिक गरी मानिसहरूको विश्वास जित्ने र धर्मको वर्चस्व पवित्र बनाउने काममा सहयोग गर्ने मात्र भूमिका खेल्ने प्रयास गरिराखेका छौँ।